अयोग्य लडाकु फिर्ती यही माघ 25 गते रोल्पाको दहवनमा पुगेर सकियो। 7 मुख्य र 21 सहायक शिविरमा 4008 जना अयोग्य लडाकु रहेका थिए। तर घर फिर्तीका क्रममा 1772 जना लडाकु रहस्यमय तरिकाले बेपत्ता भएका छन्। यो विषयप्रति सरकार र संयुक्त राष्ट्र संघ मौन देखिन्छ भने एकीकृत माओवादी पनि किन ती लडाकु फिर्ता हुने बेलामा उपस्थित भएनन् भनेर चुसम्म बोलेको छैन। हो, सिन्धुलीको दुधौली शिविरमा 172 जना विदाईमा अनुपस्थित रहे। कैलाली स्थित 7औं डिभिजनका 134 जनाले विदाई कार्यक्रम नै बहिष्कार गरे। चितवनको जुटपानी शिविरमा पनि विदाईमा 302 जना अनुपस्थित रहे। झापाको शिविरमा पनि 308 जना लडाकु रहस्यमय तरिकाले हराए। सुर्खेतमा पनि 137 जना अयोग्य लडाकुहरूको नाकमुख देखिएन। प्राय हरेक शिविरमा विदाईका बेला ठूलो संख्यामा अयोग्य लडाकु नदेखिनुलाई रहस्यमय ठानिएको छ। अनि विदाई हुनेहरू पनि निकै रुष्ट देखिन्थे। सुर्खेतको शिविरमा विदाईका बेला केही लडाकुहरूले कुर्सी नै भाँचेर आफ्नो असन्तोष प्रकट गरे यसरी।
रिसाएन हामी भनेको घाइते बाघसँग बाँधेको पार्टीले हेर्नुहोस्, के काटले सरकारले व्यवस्था गरी हेर्नुहोस्। यो घाइते बाघ चारै देशको चारैतिर 14 14 75 जिल्लाबाट निस्किन सक्छ, कुनै काप्चाबाट घाइते बाघले हेर्नुहोस्। यो सरकारले व्यवस्था गर्यो भने याद राख्नु सरकारले।
साम्राज्यवादीले जुन हामीलाई एउटा कदम चाल्यो, जो अयोग्य भनेर हामीलाई बाहिर पठायो, उसको विरुद्ध अहिले हामीलाई एकदम आक्रोश भएको छौँ हामी।
3 वर्षसम्म शिविरमा रहेका यी लडाकुहरूले घर फर्कँदा संयुक्त राष्ट्रसंघीय मिसन अनमिनले दिएको 10,000, माओवादीले दिएको 12,000 र लत्ता कपडा मात्र पाए। सरकार, माओवादी र अनमिनको रोहबरमा उनीहरू शिविरबाट निकालिए। शिविरबाट निकाल्न आफ्नै दल एकीकृत माओवादी पनि साक्षी बसेपछि अयोग्य लडाकुहरूको मन झनै कुडिएको छ।
खुसी लागेको छ, एक हिसाबले खुसी पनि छु, एक हिसाबले दुखी पनि छु।
दुखी चाहिँ किन?
दुखी अब यत्रो साथीहरूलाई छोडेर जानु पर्दा होइन, दुखी पनि छु। नरमाइलो त लागिहाल्छ नि, अब यत्रो वर्ष सङ्घर्ष गरियो, दुःख गरियो होइन, अहिले आएर यसरी छोडेर जानुपर्दा दुःख त लागिहाल्छ।
एउटा मनले त खुसी पनि लागिरहेछ, अर्को मनले दुखी लागिरहेछ। साथीहरूसँग छुट्नु नि परिरहेछ, अब पार्टीको योजना अनुसार जानु पनि परिरहेछ। पार्टीको सरकारले नै अब के गर्नु, बाहिर निकालेपछि।
के हुनु अब नेपाल सरकारले र अब अनमिनले अब हामीलाई त अब हाम्रो पार्टीले नचाहँदा नचाहँदै पनि अब अयोग्य ठहरायो, तर त्यसको लागि त अब के भन्ने, अब उनीहरूको लागि उनीहरूको ठाउँमा छ, हाम्रो लागि हाम्रो।
लडाकुहरूले धेरै समयदेखि जथाभावी शिविर छोड्दै आएका थिए। मातृका यादवले गठन गरेको नेकपा माओवादीमा साउन 1 गते एकै पटक 50 जना प्रवेश गरेका थिए शिविर छाडेर। यो त देखिने संख्या भयो। अब प्रश्न उठ्छ, उसो भए 1772 जना लडाकु विदाईमा किन अनुपस्थित? उसो त यो दृश्यले केही संकेत गर्छ नै। यी तिनै अयोग्य लडाकु हुन् जो अहिले प्रहरी हिरासतमा छन्। मोरङको यासिलाबाट भागेका राजु मगर र सुमन लुइटेल हतियार र नगदसहित 14 माघमा सुनसरीमा पक्राउ परेका थिए।
म पहिला जनमुक्ति सेनामा कार्यरत थिएँ। त्यहाँ कार्यरत हुँदा चाहिँ अब हाम्रो मासिक भत्ता पनि राम्रोसँगले पाउन सकिँदैन थियो। अब हाम्रो परिवार एकदम नाजुक स्थिति थियो होइन। अब त्यहाँको पैसाले परिवार धान्नुपर्ने स्थिति थियो। त्यो धान्न नपुगेको हुनाले बाहिर त्यहाँदेखि अब बजार जाने गेट पासमा बाहिर आइयो। बाहिर आइसकेपछि साथीहरूको सङ्गत आबद्ध भयो। त्यो भएपछि अब यस्तो सङ्गठनमा अब केही पैसा हुन्छ भन्ने साथीहरूले आश देखाए अनि त्यो आशमा पैसा कमाउनतिर यस्तामा लाग्यो। अब यो लागेपछि गल्ती भयो।
अब हामी जनमुक्ति सेना हो होइन। अब भित्री चाहिँ फेल भइसके पछाडि फेल हुनेलाई अपमानको धेरै घृणित अब त्यहाँ चाहिँ गर्ने।
यसले के देखाउँछ भने शिविरबाट पहिल्यै बाहिरिएका लडाकुहरू अहिले सशस्त्र समूह र आपराधिक समूहसँग लहसिएका छन्। यद्यपि यसको वास्तविकता ओकल्ने काम एकीकृत माओवादीकै हो, किनकि यो पार्टीले शिविरमा नरहेका लडाकुहरू विदामा बसेको भन्दै छलकपट गर्दै आइरहेको छ।
विदाईमा अनुपस्थित लडाकु आपराधिक कर्ममा जिम्मेवार सरकार, अनमिन या एकीकृत माओवादी। अब सेना समायोजनको बखेडा।
यसले आपराधिक कार्यमा लागेकाहरूलाई समेत राहत मिलेको छ। अब विदाईमा अनुपस्थित अयोग्य लडाकुहरू थप अपराधमा संलग्न रहे त्यसको जिम्मेवारी कसले लिने भन्ने प्रश्न ठडिएको छ तपाई हाम्रा सामु, किनकि अनमिन अब यसको जिम्मेवारी लिने पक्षमा देखिँदैन।
We cannot track one by one by one.
Each of these discharged people. It will be a mixture of following up on the status of some of the individuals, following up on what's going on in the cantonments, following up on what's going on in the YCL and other groups to make sure that these people are starting a new life.
उसो त अयोग्य लडाकुको विदाई सक्न नपाउँदै एकीकृत माओवादीले सेना समायोजनको मुद्दालाई प्रमुखता दिन थालेको छ। अहिले राज्यले माओवादीका 19,575 जना लडाकुलाई शिविरमा राखेर पालिरहेको छ। माओवादी भन्न थालेको छ, नयाँ संविधान जारी भएपछि मात्र सेना समायोजन।
नयाँ संविधानमा हामीले राज्यको पुनर्संरचना कसरी गर्छौं, सुरक्षा नीति र सुरक्षा संयन्त्र कस्तो बनाउँछौं भन्ने कुरा स्पष्ट भइसकेपछि सेना समायोजन गर्नु अझ बढी उपयुक्त हुन्छ। त्यसकारण यसलाई पहिला र पछि भन्नुभन्दा सबभन्दा वैज्ञानिक के छ र वस्तुवादी के छ भनेर हेर्नु बढी उचित हुन्छ।
प्रचण्डको यो कुराले के संकेत गर्छ भने माओवादी अहिले पनि निशस्त्र दल हुन चाहँदैन। हतियार बिना राजनीति गर्न सकिन्छ भन्ने मान्यता उसँग छैन। अनि नयाँ संविधान बनेपछि हुने आम चुनावमा पनि संविधान सभा चुनावमा जस्तै हतियारको त्रासमा निर्वाचन परिणाम आफ्नो पक्षमा पार्ने रणनीति लिएको छ एकीकृत माओवादीले। यही आशंकाकै कारण अन्य दल र माओवादी बीच सेना समायोजनको बारे फरक फरक धारणा आइरहेको देखिन्छ।
माओवादी सेनाका लडाकाहरूको समायोजन र पुनर्स्थापनाका लागि सरकार तयार रहेको छ। प्रयास जारी छ र हामीले अगाडि सारेको निर्देशिका 2066 र कार्ययोजना 2066 यी दुईटै दस्तावेजलाई अन्तिम रूप दिइसकेपछि माओवादी सेनाका लडाकाहरूलाई विशेष समितिको मातहतमा औपचारिक रूपमा ल्याउने हामी घोषणा समेत गर्नेछौँ। सेनाका लडाकाहरूलाई समायोजन गर्ने त्यसको निर्धारण गर्न बाँकी छ। दुईटा कुराहरू राखेका सहमति हुन सकेको खण्डमा हामीले निर्धारित समय मितिभन्दा अगावै माओवादी सेनाका लडाकाहरूलाई समायोजन र पुनर्स्थापना गर्न सक्नेछौँ भन्ने कुरामा म विश्वस्त छु।
यो सरकारी भनाइ हो। नेपाली कांग्रेस सहितका दलको धारणा पनि यस्तै छ।
यो शान्ति यो देशमा स्थापित नभइकन अरू कुनै पनि कुराहरू अगाडि बढ्न सक्दैनन्। संविधान निर्माणको काम पनि त्यो सम्पन्न हुन सक्दैन। संविधान बनेर पनि त्यो संविधान सुरक्षित रहन सक्दैन। त्यसो भएको हुनाले सबभन्दा पहिले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याइनुपर्छ।
अरू पार्टीको कुरै नसुन्ने एकीकृत माओवादीको बानी नै हो। तसर्थ उसले अरू दलको आग्रहलाई अस्वीकार गर्दै आइरहेको छ।
यति बेला एउटा राष्ट्रिय सहमतिको विकल्प छैन। देशले फेरि अर्को द्वन्द्व खेप्न सक्दैन। जुन ढङ्गले एउटा गैरजिम्मेवार प्रकारको अभिव्यक्ति अहिले आइरहेका छन्, जनमुक्ति सेनाको समायोजन गरिनु हुँदैन, सेना समायोजन बिना संविधान बन्न सक्दैन भन्ने प्रकारका गैरजिम्मेवार अभिव्यक्ति जुन पार्टीका नेताहरूबाट आइरहेको छ, त्यसलाई कडाइपूर्वक एउटा हामीले नियन्त्रण गर्नुपर्छ र पार्टीका नेता र जनताले समेत खबरदारी गरेर शान्ति प्रक्रियालाई कुनै पनि प्रकारले भाँड्न पाइँदैन र शान्ति र संविधान आपसमा जोडिएका विषय छन् भन्ने कुरालाई केन्द्रमा राखेर खबरदारी गरियोस्।
माओवादी लडाकुको समायोजन र पुनर्स्थापना संविधान अघि कि पछि भन्ने विवादले नयाँ संविधान निर्माणमा पनि निकै बाधा पर्ने देखिँदैछ। अनि एकीकृत माओवादीले आफ्ना 19,000 बन्दुकधारी कार्यकर्तालाई एकैपटक नेपाली सेनामा घुसाउने दाउ देखिन्छ, जुन फलामको चिउरा चपाउनु सरह हो।
सेनामा समायोजन हुन्छ, त्यो हुँदै होइन, लेखेकै छैन। समिति भनेको चाहिँ लडाकुहरूको रेखदेख र व्यवस्थापनको लागि भनेर बनाइएको हो। अब त्यसलाई त्यो विशेष समितिले गरेको काम कारबाही नै अन्तिम हुन्छ भन्ने कुरा पनि छैन त्यसमा, किनभने स्टेक होल्डरहरूको पनि त्यत्तिकै सहभागिता र सहमति हुनु जरुरी हुन्छ। प्रधानमन्त्रीको त अध्यक्षतामा भएको हो त्यो, तर प्रधानमन्त्रीले गरेको निर्णय नै अब त्यो राज्यका सबै अङ्गहरूलाई प्रभावित गर्नेछन् भने ती अङ्गहरूको पनि सहमति लिएर गर्नुपर्छ। तपाईँ पनि मैले सही नगरिकन क्याबिनेटमा जाँदैन नि त। नेपाली सेनामा समायोजन भनेको छैन। नेपाली सेनामा समायोजन भन्यो भने रक्षा मन्त्रालय नेपाली सेनाको सहमति चाहिन्छ।
यिनको अडान बेठिक भन्न सकिन्न, किनकि एकीकृत माओवादी सेनाका प्रतिनिधिको उपस्थिति रहेको तर नेपाली सेनाको सहभागिता नरहेको विशेष समितिको निर्णय वैज्ञानिक।